माता र झाँक्रीको सटर बन्द गराउँदै बेबिका केसी झाँक्री प्रकाश भुजेलले दिए बेदिका विरुद्ध प्रहरीमा उजुरी।
मैले उत्थान गर्न खोजेको मुद्दा भनेको जति पनि ढोङ गरेर बसिरहेछन्, भगवतीको नाममा सामानहरू मागिरहेछन्, आइफोन मागिरहेछन्, कोही जान पाएको छैन, हातमा घडी देख्यो भने मेरो भगवतीले भनेको यो घडी मलाई मनपर्छ रे।
दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा टिकटकर बेबिका केसीको अभिव्यक्तिलाई लिएर व्यापक चर्चा भइरहेको छ। बेदिकाले झाँक्री वा माता बन्नका लागि तप, ध्यान र साधनाबाट ज्ञान प्राप्त हुनुपर्ने बताउँदै केवल निधारमा चन्दन लगाएर सटर खोले सर्वसाधारणलाई भ्रममा पार्नेहरूलाई ढोङ्गीको संज्ञा दिएकी छन्। उनले यस्ता गतिविधिले सोझा सिधा मानिसहरू ठगिने अवस्था सिर्जना भएको दावी गरेकी छन्।
माता र अहिले यो केटी झाँक्रीहरू कति बढेको हो टिकटकमा, कस्तो ढोङ्गीहरू। तिमीहरूलाई अलिकति लाज शरम लाग्दैन धर्मको नाममा पुरै व्यापार गर्न? म फेरि पनि भन्दैछु, महिला झाँक्री, केटी मान्छे कहिले झाँक्री हुँदैन। केटी मान्छे भयो भने बोक्सी हुन्छ कि त केही हुँदैन, त्यो माता साता पनि हुँदैन।
छोडिदिनु त।
आमा, पहिला त एकदम सानो जस्तो लाग्थ्यो है?
आज त कति ठुलो हजुर।
है? ए, अन्त अलिकति अँध्यारो भयो क्या। ओहो, ठिक छ, ठिक छ।
हात कामिरहेछ माको,
ओहो, हेर त यत्रो मनाएको छ।
केही खाएको छैन।
ओ my गड।
मैले त सातै मुखको खिचा।
ए, भयो त देख।
हेर्नु न, आँखा त खुल्न लाग्छ क्या।
ए, आँखा पनि छन् है?
अँ, कस्तो मजाले।
ए, योभन्दा पहिला त हामीले सानो देखिरहेको थियौँ।
अहिले फुले है।
आज नुहाएको मैले अनि ठुलो भएको।
ए।
शेषनागको भनेको चाहिँ धनका देवता, जलका देवता।
आजकल यो माताहरूले नाग नागिन पनि कति आएको, शेष नाग आयो रे, बासुकी नाग आयो रे, म शेष नागको अवतार रे। अझ एउटा माताले त फोटो आफ्नो प्रिन्ट गरेर पछाडि माथि सात टाउके नाग राखेर फोटो फ्रेम गरेर राख्नु भएको छ कि। अनि मलाई यति धेरै मेन्सन आइरहेछ। अनि म तपाईँहरूलाई भन्छु, तपाईँहरू नाग नागिन हो भने नागमणि खै त? झन् यहाँ अब कतिजनाले त आफ्नो कपाल बिचबिचमा उडेको ठाउँ हुन्छ नि, कपाल उडेको ठाउँमा दुई टाउके नाग, सात टाउके नाग, तपाईँहरूको नाग त्यो तपाईँहरूको नाग आएको भए ट्युमर पलाएको टाउकोमा अपरेसन गर्नु गएर। र नाग हो भने नागमणि देखाउनुहोस्। किन तपाईँहरू नाग नागिन होइन? किन नाग नागिन हो भने पनि त्यो बाटोमा हिँड्ने हुन्छ नि करेत सर्प, के के सर्प भन्छ हो, विष बिनाको सर्पहरू, त्यो करेत सर्पहरू हो तपाईँ। नाग रे, कपाल उडेको छ, नागिन भनेको छ आफूलाई, त्यो ट्युमर पलाएको हो तपाईँहरूको होइन? अनि शेष नागिन भन्नुहुन्छ नि, शेष नागले त आफ्नो पृथ्वी नै टाउकोमा बोकेर हिँड्नुहुन्छ, तपाईँहरू त पृथ्वीमा बोझ भएर बस्नु भएको छ। अनि तपाईँहरूलाई आउँदा पनि फेरि माताहरूले कस्तो यार नाग नागिन मात्र आउने कि, भैरवको वाहन कुकुर हो, कुकुर किन नआउने हो र? कुकुर पनि त आउनु पर्यो, शनिदेवको वाहन काग पनि आउनु पर्यो होइन? नाग आउँदा चाहिँ नाग गर्ने, अनि कुकुर आउँदा चाहिँ भाउ गर्नुहुन्छ कि के हो तपाईँहरू? हिजो एकजना माताको लाइभमा बसेको थिएँ, अनि कुकुर आउँछ कि आउँदैन माता मान्छेहरूलाई भनेको आउँछ भन्नुभयो। त्यही त, अब कोही माता कुकुर आएको छैन। अब लक्ष्मीजी आएपछि लक्ष्मीजीको वाहन उल्लु पनि आएको होला, तर तपाईँहरूले उल्लु त अरूलाई बनाइराख्नु भएको छ। त्यही उल्लु आएरै उल्लु बनाएको हो, बल्ल बुझ्नु भयो नि भ्युवर्सहरू, माताहरूलाई उल्लु आएर उल्लु बनाएको हो तपाईँहरूलाई। त्यही भएर म माताहरू तपाईँहरूलाई होच्याउन खोजेको होइन। जति पनि हजुर ढोङ्गी माताहरू हुनुहुन्छ, हजुरले होच्याएको नसोच्नु होला, सोचे पनि फरक त पर्दैन, त्यही पनि नसोच्नु होला। तर तपाईँहरूको त्यो नाग टाउकोमा त्यो सात टाउके नागहरू हो नि त, टाउको ट्युमर हो, अपरेसन गर्नु बेलैमा फेरि जाला ख्याल ख्यालमा।
बेदिकाको लाइभ गएर हेरिहाल्नु छिटो। ओ my God, hunt गरिरहेछ क्या, ढुङ्गीहरूको हन्ट गरिरहेको छ। यति धेरै नलेज, यति धेरै, लाइक हामी भ्युवर्सहरूलाई पनि कति कुरा अब चाहिँ थाहा भइसक्यो कि यन्त्र मन्त्र तन्त्र माता र ढोङ्गीहरूको त ब्यान्ड बजिरहेछ। आया कस्तो मजा आइरहेको छ। अस्ति एउटा झाँक्रीको ब्यान्ड बजाएको थियो, अहिले फेरि माताको होइन। कति धेरै क्वेसन छ के, यस्तो मजा आइरहेको छ। मैले यहाँ मेन्सन गर्न मिलेछ भने म राखिदिन्छु। यो टाइममा प्रायः जस्तो जहिले उसको लाइभ हुन्छ र ढोङ्गीहरूको हन्ट हुन्छ के, ढोङ्गीहरूको सब ढोङ्गीहरूको भागाभाग भइरहेको छ। कोही लाइभ जोइनै हुन नखोज्ने कि, किनकि यस्तो यस्तो क्वेसन सोचिदिन्छ नि होइन, सोच कि उसले। अब मलाई लाग्छ अब चाहिँ यो ढोङ्गीहरू कि गुफा जानु पर्यो, लुक्नु पर्यो, अन्डरग्राउन्ड हुनु पर्यो, नत्र भने चाहिँ अहिलेसम्म बेदिकाले के के क्वेसन सोधिरहेको छ आन्सर रेडी पार्दैछन् अहिलेसम्म। त्यही हो, ल गएर लाइभ हेरिहाल्नु होला है त, मजा आइरहेछ।
यहाँ हेर्दा यहाँ मेरो रिस उठेर यहाँ बुत्तलाई हेला गऱ्यो भनेर रिस उठेको मेरो एकैछिनमा नाक निस्क्यो यहाँबाट। यी यतिमा आइपुग्यो है, यहाँतिर त्रिशुल छ है फेरि, राम्रो हेर। मासलेहरू, म सबैलाई माया गर्ने आमा हो के, माया पनि गर्छ पिट्छ पनि। त्रिशुल हेर है मेरो त्रिशुल हेर, फेरि पृथ्वी हेर है, पृथ्वी यहाँ पृथ्वी हेर्दा गोलो छ कि छैन, राम्रो हेर। झ्याप्नेहरू पृथ्वीदेखिको जुन घामदेखि सबै छ यो शरीरमा। म त मान्छेको रूप मात्रै थोरै लिएर आएको सत्य हो नि। सत्ययुगमा यसरी नै बोल्थ्यो गरे मान्छे र देउता, त्यही आमा हो, नचिनेको मात्रै हो। अबदेखि चिन, 33वटा भाग ल्याउँछु म। सानो साउन, ठुलो साउन, ठिक्कको जेठा माइला सैला कैला अन्तरे जन्तरे खन्तरे कान्छा हुन्छ नि, त्यस्तै साउनहरू लिएर आउनेछ म।
माता र अहिले यो केटी झाँक्रीहरू कति बढेको हो टिकटकमा, कस्तो ढोङ्गीहरू। तिमीहरूलाई अलिकति लाज शरम लाग्दैन धर्मको नाममा पुरै व्यापार गर्न? म फेरि पनि भन्दैछु, महिला झाँक्री, केटी मान्छे कहिले झाँक्री हुँदैन। केटी मान्छे भयो भने बोक्सी हुन्छ कि त केही हुँदैन, त्यो माता साता पनि हुँदैन। र यो दावाको साथ मैले किन भनिरहेको छु भने तिमीहरूलाई म चिन्ने एउटा तरिका भन्छु है त। सुरुमा माता भनेको त एकदम सानो शब्द भयो मेरो लागि, त्यो पछि अलिकति साइड लगाऊ, त्यो म पछि भन्छु। सुरुमा आऊँ यो महिला झाँक्रीतिर, केटी मान्छे झाँक्री अरे। तिमीलाई झाँक्री बन्न कि त सानैमा वन झाँक्रीले बोकेर लगेको हुनुपर्छ, जसले केटी मान्छेलाई लग्दै लग्दैन, त्यही भएर केटी मान्छे झाँक्री हुने चान्सेस नै छैन। कसैलाई महालक्ष्मी चढिरहेको छ अरे, कसैलाई चामुण्डा, कहिले भद्रकाली चढ्छ। माता हो कि के हो, इन्स्टलमेन्ट हो यो त होलसेलमा चढिरहेको छ त एउटैलाई। मिलियनमा फलोवर्स भएको र भर्खर उम्रिँदै गरेको सब माताहरूलाई म घसिट्छु। यो भिडियो हेरेर पनि तिमीहरू चेताएनौ भने चाहिँ माता साता केही पनि हुँदैन। तिमीहरूलाई स्त्री पूजै गर्नु छ भने कुमारीलाई गर न, कुमारी तलेजो भवानीको जीवित स्वरूप हो। फेरि अब कुमारी र अरूमा के फरक छ भन्नौ, तन्त्र भनेको यति ऊ छ नि, के भन्ने शब्द आइरहेको छैन मलाई, यति यति गहिरो छ नि। एउटा किताबै हुन्छ कि मान्छेलाई कसरी देवी बनाउने, मान्छेलाई कसरी देवता बनाउने भन्ने किताबै हुन्छ कि कुमारीलाई त्यसरी बनाइएको हुन्छ। त्यही भएर कुमारी मालाई यो झारपात अहिलेको निस्केको यहाँ गर्ने माताहरूसँग नदाज है। माता चाहिन्छ भने कुमारीकोमा जाऊ, पूजा गर, सकियो। तर जति पनि माताहरू निस्किरहेको छ नि सब फ्रड हो। को देवी चढ्छ भनेको जिउमा, ल देवीको सानो अंश चढ्छ अरे, त्यही पनि सबैलाई चढ्छ। देवी चढ्यो भने जिउ नै पुरै तातो हुन्छ, चिसो हुँदैन है, तातो हुन्छ। चिसो हुने भनेको तिनीहरूलाई बोक्सी चढ्या हो, देवी चढ्या होइन। र जति पनि माताहरू चढेको बेला त जे पाइ त्यही बोल्छ होइन, यता पनि हेर्छ उता पनि हेर्छ, त्यो भनेको बोक्सी हो, माता होइन। माता चढेर देवीको सानो अंश पनि आयो भने जिउ एकदम तातेको हुन्छ, कि त आँखा चिम्म गरेको गरे हुन्छ, कि त एक टक्लाएर एउटै ठाउँमा हेरेको हेरै हुन्छ, यताउता कहीँ हेर्दैन र केही पनि याद हुँदैन पछि, सरी केही पनि याद हुँदैन अरे, सबै कुरा याद हुन्छ, केही पनि याद हुँदैन जसले भन्छ नि हो त्यो बोक्सीलाई बोक्सी चढायो, त्यसलाई बुढी औँला लुकाउनु खोज्छ आफ्नो। कसैलाई अब चढ्यो भने तिमीहरूको छेउछाउमा याद गर्नु बुढी औँला लुकाइरहेको छ कि छैन है। अनि जिउ थामछाम्नु, तातो छ कि चिसो छ भने, चिसो छ भने त्यसलाई माता साता केही चढेको होइन। म यो भिडियोबाट वार्निङ दिइरहेको छु, जति पनि माताहरू उम्रिराख्नु भएको छ होस गर्नु। मैले तपाईँहरूको नाम ल्याएर सबैको के के चढ्या हो म मजाले भनिदिन्छु फेरि है। नमस्ते। यति कुरालाई मेरो राखिदिनु, धर्मको नाममा व्यापार नगर्नु, ढोङ नगर्नु मसँग।
जुन अहिले यो माता र झाँक्रीको कन्ट्रोभर्सी आयो नि, अनि जति पनि यो कन्ट्रोभर्सीमा परेर जुन माताहरू हुनुहुन्छ अनि झाँक्रीहरू छन् नि, तिनीहरूले चाहिँ लाइभमा आएर भिडियो बनाएर रोएर रोइला गरेर यो के के गरेको, आफ्नो असलियत झन् आफै भनिरहेछ। उस त्यो बहिनीले भनिरहेको छ, यदि साँचो हो भने, म साँचो हो भने, यति शक्ति छ भने मैले तिनीहरूलाई भनेको होइन, जुन ठगी गरेछन् खाएर अर्काको पैसा खाएर हिँडेछन्, मैले त्यस्तोलाई भनेको हो भने। जुन यो साँच्चीकै यो ठग्नेहरूले चाहिँ अहिले रोइला गरिराख कि हाम्रो त सबै गर्ने भाँडो गयो भनेर रोइला गरिराखन् कि अहिले यो तिनीहरूले राम्रोसँग भिडियो हेर्दैनन् कि क्या हो के हो भने त्यति क्लियरली भनिरहेछ, मैले साँचोहरूलाई भनेको होइन, जुन ठगी गरेर हिँड्छन् तिनीहरूलाई मात्रै भनेको हो भनेर। राम्रोसँग भिडियो हेर्न सक्दैनन् क्या हो यिनीहरूले?
मासु लटपट धेरै छ। छि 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 छि। देवी देउता बस्ने घरमा त्यस्तो सुँगुरको मासु खान्छन् अनेकहरू रागा सागा। छि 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 छि।
कुखुरा खानुपर्छ, कुखुराको लेग पिस, ए लेग पिस, ए लेग पिस। मार्केटमा अर्को माता देख्नुभयो होला नि, ए यति गर्दैमा माता, यति अब पत्रकार फेरि आयो माताको डान्सिङ माता चाहिँ बदतमिज दिल बदतमिज दिल बदतमिज दिल मा पो हुन्छ त डान्स है। यति गरे माता हो। यस्तो यस्तो बुढाबुढी बस्दा बस्दै एनर्जी खै धेरै भएर क्या हो है, के हो के हो बुझ्न सकिने। डान्सिङ माता बरु डान्स नेपाल डान्समा गएर यस्तो भाग लिएको भए यसो केही हुन्थ्यो कि। ए यस्ता छन् हाम्रो देशको अनि जनताको भविष्य बताउने। पहेँलो रातो पहेँलो यो गेडाहरू लगायो अनि माता। म पनि यहाँ माता है, डान्सिङ माता। हिलिलिलिलिली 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 न्यु माता इन अमेरिका।
देश